बस्छ अब एम्बुलेन्स।
हजुर,
मिडिया
10जना केटाहरू मिलाइहाल त।
तर उसलाई हेबिट भयो। उसलाई हेबिट भयो। तर उसलाई हेबिट भयो। उसलाई हेबिट भयो।
10जना केटाहरू मिलाइहाल त।
त्यही त म गएर लास्टमा बस्छ अब एम्बुलेन्स।
हजुर,
होइन खै हौ।
नेतृत्वहरू पनि तपाईँहरू ब्याकमा बसिदिने म विनम्र।
आज खरसाङ से हम लोग दार्जिलिंग मोड़ की तरफ जा रहे थे, लेकिन हम लोग मेन रोड होते हुए जा रहे हैं, तो इसका किलोमीटर 53 किलोमीटर है, तो इसको थोड़ा हम लोग शॉर्टकट कर रहे हैं, लेकिन तभी भी अगर टाइम मिले तो हम लोग दार्जिलिंग मोड़ तक जाएंगे शाम, अगर शाम को टाइम देखने के बाद, नहीं तो हम लोग सुकुना का जो स्कूल है, सुकुना हाई सेकेंडरी स्कूल, उसका ग्राउंड में हम लोग एंड कर देंगे। तो वैसे तो 41 किलोमीटर्स है यहाँ से, तो अगर हम लोग सिलगढी की तरफ जाएंगे तो 53 किलोमीटर्स है। सो हम लोग ये आज का जो दोस्रो सेकेंड फेज का है, खरसाङ टु सिलगढी तक का, ये against NRC, against CAA, against NPR. So we don't want NRC, we don't want CAA, we don't want NPR. तो थर्ड फेज का जो है वो हम लोग ये कालिम्पोंग में कर रहे हैं 12 तारीख। वो 12 तारीख कालिम्पोंग में जो हो रहा है वो पेदोंग ग्राउंड है, ग्राउंड से हम लोग डम्बर चौक तक करेंगे। उसका किलोमीटर है 21 किलोमीटर। तो थर्ड फेज के बाद में फिर Honorable Chief Minister of West Bengal, Miss Mamata Banerjee, she is coming Darjeeling on 21st, and we are having the protest rally at Darjeeling on 22nd against this NRC, CAA and NPR.
जी, आप लोग का डिमांड क्या है? ये रद्द होना चाहिए या आप लोग का डिमांड क्या है? रद्द होना चाहिए या आप लोग को फैसिलिटी दिया जाए?
ना देखिए, हम लोग नहीं चाहते हैं कि CAA यहाँ पे इम्प्लीमेंट हो, और हम लोग नहीं चाहते हैं कि यहाँ पे NPR होना हो, यहाँ हम लोग को NCR भी नहीं चाहिए। ये सब अभी टोटल इंडिया में इसका विरोध हो रहा है, प्रोटेस्ट हो रहा है। सो डेमोक्रेसी में क्या है, पब्लिक का वॉइस ही सबसे ऊपर जाते हैं। तो आज इंटायर इंडिया में इसका अगेंस्ट में जा रहा है, तो ऑल the laws CAA जो है वो अभी नहीं होना चाहिए, NRC नहीं होना चाहिए और NPR नहीं होना चाहिए।
आप लोग ने जो लेटर पठाया था होम मिनिस्टर और PM को, तो उसका रिप्लाई कोई आया?
अभी तक नहीं आया है, लेकिन हम लोगों ने वहाँ पे क्लियरली हम लोग मेंशन किया था।
विनयजी, पहाडमा जुन प्रकारको र्याली भइरहेको छ सिएएको विरुद्धमा है, यो जुन चाहिँ र्याली छ यसको विषयमा सरकारले पनि केही पोजिटिभ रेस्पोन्स दिएला त केही फाइदा हुन्छ यसको?
हिंदी
होइन, मैले भनिहालेँ, जनताको आवाज नै सर्वोपरि हो एउटा गणतन्त्रमा, डेमोक्रेसीमा। आज भारतवर्षभरि यसको प्रोटेस्ट भइरहेको छ, यो आवाज जनताको, यो जनताको आवाजलाई मान्यता दिनुपर्छ भन्ने चाहिँ केन्द्र सरकारलाई हाम्रो माग छ। किनभने यो केवल पहाडमा मात्रै होइन, अहिले तपाईँले देख्नुभयो भने अल ओभर इन्डियामा यसको प्रोटेस्ट भइरहेको छ, त्यसमा कुनै पोलिटिकल कलर आएको छैन। अनि आज आम नागरिक यहाँको जनता सडकमा ओर्लेकोले गर्दाखेरि यो CAA, NPR र NCR चाहिँ हुनु हुँदैन भन्ने चाहिँ सबैको माग छ र यो सरकारले यसमा विचार गर्नु।
तिमीहरू डोरी बाहिर बस।
बीजेपी सरकार हाय हाय। 15 वर्ष गोर्खाहरूलाई ढाँट्ने बीजेपी सरकार हाय हाय। एनआरसी हामी मान्दैनौँ, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन। 15 वर्ष गोर्खाहरूलाई ढाँट्ने बीजेपी सरकार हाय हाय। Amit Shah hi hi, Raju Bista bye bye, Raju Bista bye bye. BJP भित्रमा होसियार, बीजेपी भित्रमा होसियार, बीजेपी गोर्खालाई ढाँटेको छ।
माटोको युद्ध हो यो, बाटोको युद्ध होइन। केही जाति द्रोहीहरूको स्वार्थको खेल होइन। साकार सहितको सपना बनाउन आएका छौँ, घडेरी आफ्नै घरको बनाउन आएका छौँ।
गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्सको दर्जा दिनै पर्छ। गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्सको दर्जा दिनै पर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। 15 वर्ष गोर्खालाई हावा मिठाई खुवाउने बीजेपी सरकार हाय हाय।
जोगाएको जमिनको सुरक्षा हुनुपर्छ भनेर यो
तपाईँहरूलाई विशेष सूचना, जति पनि हाम्रा खरसाङबाट आउनुभएका पदयात्रीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रा चेलीहरू, यहाँहरू हामी यहाँनिर 5 मिनटको निम्ति हामी बस्नेछौँ। टोइलेट या कतै जानु छ, सर्ट गर्नु जानु छ भनेदेखि तपाईँहरू जान सक्नुहुनेछ र 5 मिनट बादमा हामी यहाँबाट र्याली सुरु गर्नेछौँ। र तपाईँहरूलाई निवेदन कि यताउता छरपष्ट भएर नबसिदिने, जो जो बाहिर जानुहुन्छ झाडा पिसाब गर्नको निम्ति तपाईँहरू जान सक्नुहुनेछ र अन्य जति पनि पदयात्रीहरू हुनुहुन्छ तपाईँहरू अनुशासित भएर अध्यक्षको वरिपरि नै बसिदिने म विनम्र निवेदन गर्दछु।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। We want Gorkhaland, We want Prajapatta, Prajapatta, Prajapatta. We want Prajapatta. We want सीए हामीलाई चाहिएन, चाहिएन। सीए हामीलाई चाहिएन, चाहिएन। जनमुक्ति मोर्चा जिन्दाबाद।
प्रगति पथमा लानु छ।
गोजामुमको जुन आज पैदल यात्रा थियो, पैदल यात्राको अन्तिम चरणमा खरसाङदेखिको सुकुनासम्मको यो यात्रामा अहिले हामी घयाबारी आइपुगेका छौँ र यहाँ घयाबारीमा स्थित हिमालयन अनइम्प्लोइड वेलफेयर सोसाइटीले यहाँ मोर्चा समर्थक पैदल यात्रीहरूको निम्ति चिया, चमेना, बिस्कुटहरूको व्यवस्था गरेको छ र यहाँ सङ्घको हामी साथीहरूसँग केही वार्तालाप गर्नेछौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम राजु छेत्री।
राजु छेत्री। ए, तपाईँहरूले चाहिँ यो संस्थाबाट गर्नुभएको, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, हामी यो हिमालयन अनइम्प्लोइड वेलफेयर सोसाइटीको म एउटा मेम्बर हो है।
हजुर।
र आज हामीले जुन चाहिँ यो एनआरसी विरोधमा एउटा जुन चाहिँ एउटा प्रोटेस्ट र्याली चल्दैछ, त्यो र्यालीको उयसमा चाहिँ जुन खरसाङबाट सिलगढीसम्मको पैदल यात्रा छ, त्यस उयसमा चाहिँ हाम्रो जो जति पनि सहभागी गर्ने हाम्रो पैदल यात्रीहरूको निम्ति उनीहरूलाई अलिक थाकेको उयसो गर्नुहुन्छ भनेर चाहिँ हामीले यहाँनिर आज चिया पानी र अलिक बिस्किटहरूको बन्दोबस्त गरेको थियौँ।
हजुर।
विनय तामाङ जिन्दाबाद, अनित थापा जिन्दाबाद, एनआरसी बन्द गर, सीएए रद्द गर। 15 वर्ष गोर्खालाई हावा मिठाई खुवाउने बीजेपी सरकार हाय हाय। अमित शाह होस में आओ, होस में आओ, होस। पार्टी मुर्दाबाद, जय गोर्खा, जय गोर्खा। न्याय चाहिए, न्याय दो, न्याय चाहिए, न्याय चाहिए, न्याय चाहिए, न्याय दो, न्याय दो, न्याय दो, न्याय चाहिए।
फर्किने बस्ने।
गोर्खा, जय गोर्खा।
सुरक्षाको मन्त्र, अधिकारको पूजा, तर पहाडकै सन्तानले गर्छ। पहाडै अझ रोएको छ। एकताको साङ्गो छुडाउन
को निम्ति अध्यक्ष महोदय विनय तामाङज्यूको नेतृत्व दुःख हुन्छ, त्यस बेला हाम्रा अध्यक्ष महोदय अगाडि आएको हुन्छ। जब जब गोर्खाहरूलाई यो पहाडमा हेला हुन्छ, जब जब श्रमिकलाई अन्याय हुन्छ, त्यसतर्फ हाम्रो अध्यक्ष पर्खाल बनेर अगाडि बसेको हुन्छ। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा मोदी हाय हाय, अमित शाह हाय हाय, हाय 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 हाय, केन्द्र सरकार हाय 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 हाय।
अहिले अनित थापाज्यू आउनुहुन्छ, उहाँले।
विनय अध्यक्ष विनय तामाङलाई स्वागत गर्न बस्नु भएको। कति बजीदेखि बस्नु भएको?
हामीहरू 3 बजीदेखि।
दिउँसो?
हजुर।
भनेपछि तपाईँ धेरै वेट गर्नु पर्यो है।
हजुर।
मोदी जी होश में आओ, होश में आओ, होश में आओ। तानाशाही नहीं चलेगा, नहीं चलेगा, नहीं चलेगा। तानाशाही नहीं चलेगा, नहीं चलेगा, नहीं चलेगा। गुंडागर्दी नहीं सहेंगे, नहीं सहेंगे, नहीं सहेंगे। गुंडागर्दी नहीं सहेंगे, नहीं सहेंगे, नहीं सहेंगे। तानाशाही नहीं चलेगा, नहीं चलेगा, नहीं चलेगा। अमित शाह होश में आओ, अमित शाह होश में आओ, होश में आओ, होश में आओ। तानाशाही नहीं सहेंगे, तानाशाही नहीं सहेंगे।
सुकुना नारी मोर्चाका जय गोर्खा, जय विनय तामाङलाई यहाँ स्वागत गरिरहेको छ।
सुकुना नारी मोर्चाहरू।
एनआरसी अनि सीएएको विरोधमा डाकेको यस आजको
तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ लाइभ।
आजको पैदल यात्रामा गोर्खा जनमुक्ति मोर्चाका
बिहान 8:30देखि पानी कम्ती सिमसिमाउँदै भए पनि, कता कता घाम भेट्दै भए पनि,
हात अलिक तल गरिदिनुहोस् न भाइ, त्यो क्यामेरा अलिक पछाडि गर न, क्यामेरा अलिक पछाडि गर्नु न हौ।
थाकेको अनुभव भए पनि, पाइतला तातिए पनि, पाइतला पिल्छिए पनि, ती सबै कुराको परवाह नगरिकन आज जुन प्रकारले सम्पूर्ण खरसाङ महकुमा अन्तर्गत सम्पूर्ण समष्टि अनि मिरिकका सम्पूर्ण युवा नारी प्यारेन्ट्स बडी अनि विभिन्न फ्रन्टल अर्गनाइजेसनहरू यहाँ आउनुभयो। कसैले खाना पाए होलान्, कसैले पाएनन् होला, कसैको खुट्टा अवश्य पनि पैतालाहरू पोलिरहेको होला, तर पनि जातिको लागि, जातिको खातिर, आज जातिलाई पर्दा, जाति उन्मुक्तिको निम्ति आज पहाडमा जुन प्रकारले गोर्खा जातिमाथि अन्याय अत्याचार हुने सम्भावना छ, त्यस सम्भावनाको निम्ति तपाईँहरूले त्यो पीडा, त्यो दर्द सहनु भएन र यसको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणको पक्षबाट, सबैको पक्षबाट यहाँलाई हामी मुरी मुरी धन्यवाद दिँदै र आज तपाईँले दुई शब्द हाम्रो अध्यक्ष महोदय बिचरा पाइतला पुरा पोलिरहेको छ, उहाँको जुत्ताले पनि चेपेर साथसाथै उहाँको खुट्टामा घाउ भएकोले गर्दाखेरि पाइतला पोलिरहेको छ र पनि जातिको निम्ति, जातिको खातिर कुनै पीडा पर्व नगरिकन आज तपाईँहरू समक्षमा यहाँनिर उपस्थित हुनुहुन्छ। यहाँलाई दुई शब्द राखिदिन हुन पनि म सविनय निवेदन गर्दछु।
अलिक मुनि गरौँ न क्यामेरा। सर्वप्रथम त म
विनय तामाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
सर्वप्रथम म सम्पूर्ण मेरा सङ्ग्रामी सन्तानलाई हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। आज बिहान करिबन 9 बजीदेखि हामी खरसाङको मोटर स्ट्यान्डबाट सुरु गऱ्यौँ। यो यात्रा 41 किलोमिटरको थियो अनि यो 41 किलोमिटरको यात्रा हामीले 10.5 घन्टामा आज पुरा गऱ्यौँ, जबकि योभन्दा अगाडिको यात्रा 33 किलोमिटरको थियो, जो दार्जिलिङको मोटर स्ट्यान्डदेखि खरसाङको मोटर स्ट्यान्डसम्म। र आज हामीले एउटा गणतान्त्रिक पद्धतिमा जुन भारतीय नागरिकमाथि एउटा कालो बादल मडारेर आइरहेको छ, आसाममा त आइ पनि सक्यो, जहाँ हाम्रो गोर्खा सन्तान 1 लाख अहिले घर जग्गा जमिन सन्तान हुँदा हुँदै पनि शरणार्थी शिविरमा जानु पर्दैछ, डिटेन्सन क्याम्पमा जानु पर्दैछ। अब भारतको केन्द्र सरकारले यो एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019लाई सर्वभारतीय स्तरमा लागू गर्ने उनीहरूको घोषणा र उहाँहरूको प्रकल्प रहेकोले गर्दा यो सम्पूर्ण भारतवर्षभरि आज यसको विरोधमा जनता जनार्दन बाटोमा ओर्लिएको छ। र आज पहाडमा पनि हामी एउटा जिम्मेवारी पार्टी भएको नाताले हाम्रो सन्तानलाई, गोर्खा सन्तानलाई अनि अन्य सम्प्रदायलाई बचाउनको निम्ति हामी अगाडि आएको छौँ। अनि 2017मा मैले एउटा वचन दिएको थिएँ जनतालाई कि म जनतालाई अब दुःख दिन चाहदिनँ, नेताले नै दुःख पाउनुपर्छ भन्ने मेरो वचन थियो। अस्ति युवा मोर्चाले 24 घन्टाको बन्द डाकेको थियो। उहाँलाई मैले रिक्वेस्ट गरेँ कि म दार्जिलिङ पहाड स्ट्राइक फ्री जोन राख्छु भनेर मेरो अभावै घोषणा भएकोले गर्दाखेरि उहाँलाई सम्झाएँ बुझाएँ। अनि उहाँलाई मैले भने कि जनतालाई दुःख पीडा नहोस्, यसोसले गर्दाखेरि अब हामी नै मैदानमा उत्रिनुपर्छ भन्न खातिर यो पैदल यात्राको क्रमबद्ध रूपमा आज दोस्रो क्रममा हामी यहाँ आइपुगेका छौँ। र आज हाम्रो माग हो, तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, इनर लाइन पर्मिट यो दार्जिलिङ डिस्ट्रिक्ट जो पहिला कालिम्पोङ डिस्ट्रिक्ट थिएन, कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमै थियो। र आज हाम्रो माग छ यो inner line permit Darjeeling district, Kalimpong district, Jalpaiguri district र अलिपुरद्वार डिस्ट्रिक्टमा लागू भएको हुनुपर्छ। कारण यो इनर लाइन पर्मिट पहिला यो जग्गामा लागू भएको थियो। आज इनर लाइन पर्मिट यदि यहाँ लागू भएको भए, अहिलेसम्म भएको भए हामीलाई एनआरसीले भेट्ने थिएन, हामीलाई सिएएले भेट्ने थिएन। र यो हाम्रो माग हो। अनि अर्को माग, गोर्खा जातिलाई हामी जमिन शुद्धै यहाँ आएकोले गर्दाखेरि, हाम्रो बाजे बराजु च्याप्जुहरू जमिन शुद्धैसँग आएकोले गर्दाखेरि हामीले हाम्रो गोर्खा जातिलाई चाहिँ भारतवर्षभरिको गोर्खा जातिलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्ट मूल रैथानेको दर्जा दिनुपर्छ। जसरी एनआरसी आसाममा लागू हुँदाखेरि सन्ताल जाति र आदिवासी जातिलाई दिएको छ, त्यो दिएको हुनुपर्छ भन्ने हाम्रो माग हो। यस विषयमा हामीले His Excellency President of India अनि Honourable Prime Minister, Honourable Home Minister साथसाथै अन्य राज्यको माननीय मुख्यमन्त्रीहरूलाई पनि पत्रचार गरिसकेका छौँ। र जबसम्म केन्द्र सरकारले भारतमा जुन विरोधको आवाज उठिरहेको छ यसलाई सुनेर सिएएलाई वापस लिँदैन, एनआरसीलाई वापस लिँदैन, एनपिआर भन्ने अर्को नि सुन्नु हुँदैछ अहिले भर्खर, त्यो चाहिँ हो नेसनल पपुलेसन रिपोर्ट, यो वापस लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तर यो आन्दोलन हामी गणतान्त्रिक ढङ्गमा गर्छौँ। अनि तपाईँलाई यो पनि वचन दिन चाहन्छु, यदि भारतमा बस्ने गोर्खाहरू यो एनआरसीले गर्दाखेरि शरणार्थी भयो भने म ज्यान पनि दिनु तयार छु यसको लागि चाहिँ। यो चाहिँ मैले आज भनेको होइन, यो आज भनेको होइन, यो एनआरसीको लागि मैले बारम्बार तपाईँले युट्युब हेर्नुहोस्, मैले त्यसै बिचमा मलाई इमोसनमा ल्याएको छुइनँ। मैले तपाईँहरूलाई, मलाई त्यो खालको नेता नसम्झिदिनुहोस्, म नेता पनि होइन, केवल म अहिले चौकीदारको हैसियतले म चौकीदारी गरिरहेको छु, ताकि तपाईँहरूलाई चोर चकारीबाट बचाउनु छ, जङ्गलको हिंसक पशुहरूबाट बचाउनु छ। यही मेरो थियो र तपाईँहरूलाई म भन्न चाहन्छु यसमा सबै आउनुपर्छ। आज यो एनआरसीको विषय, आज यो एनपिआरको विषय, आज यो सिएएको विषय केवल गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल के अरे विनय पन्थीको मात्र होइन, मेरो मात्रै होइन, अनित थापाको मात्रै होइन, यो सम्पूर्ण यहाँ बस्ने जनसाधारण जनताको पनि हो। कारण भोलि एनआरसी हामीलाई मात्रै लाग्दैन, लागु भयो भने यहाँ को गरिब को धनी सबै सबैलाई लाग्छ। त्यसले गर्दाखेरि सबै अगाडि आएको हुनुपर्छ। यसलाई राजनैतिक रङ नहेर्नुहोस्, यसलाई एउटा सामाजिक तौरले जातिगत हैसियतले जुन समस्या आइरहेको छ समस्याको समाधान गर्नपट्टि जानुपर्छ। म तपाईँहरूलाई आज यो भन्न चाहन्छु, यो आन्दोलनले म जनतालाई शहीद बनाउन चाहदिनँ, तर यो आन्दोलनले यदि मेरो खुन लाग्छ भने म शहीद हुन तयार छु। यो त्यसमा यो तपाईँहरूलाई म भन्न चाहन्छु। अन्तमा तपाईँहरूलाई यो भन्न चाहन्छु कि अर्को हाम्रो यो पैदल यात्रा थर्ड फेजको कालिम्पोङमा हुँदैछ, जो 12 तारिक जनवरीमा पेदोङ खेल मैदानदेखि डम्बर चोकसम्म यो 28 किलोमिटरको छ, 28 किलोमिटरको। र म चाहन्छु 108 किलोमिटर पुग्नुपर्छ जस्तो लाग्छ, 108को मालै जस्तो गर्नुपर्छ होला। त्यसले गर्दाखेरि अर्को कुरो, 21 तारिक सुश्री ममता ब्यानर्जी अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री, साथसाथै अहिलेको भारप्राप्त मुख्यमन्त्री उहाँ दार्जिलिङ जानुहुँदैछ, किनभने 23 तारिक नेताजी बर्थडे हो, जहिले पनि आउनुहुन्छ। र 22 तारिक All India Trinamool Congress Party र गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको संयुक्त तत्त्वावधानमा दार्जिलिङ बजारमा 4 किलोमिटरको यस्तै पैदल यात्रा हुँदैछ, जो सिएए, एनपिआर र एनसिआरको विरोधमा। उक्त दिन पनि तपाईँहरू 4 किलोमिटरको लागि म आइदिने सबै नै अनुरोध गर्दै र सबैलाई अघि खाना के भयो, कसो भयो होला, बाटोमा असुविस्ता भयो होला, अहिले खुट्टा दुखिरहेको होला, के भइरहेको होला, यसमा म माफी चाहन्छु र तपाईँहरूलाई आउँदो दिनहरूमा यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा साँचेर आएको छु र यही कुरो तपाईँलाई भन्दै र आगामी मकर सङ्क्रान्तिको निम्ति पनि तपाईँलाई धेरै धेरै शुभकामना, शुभेच्छा, शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय।
गर्नुपर्छ, गोर्खाहरूलाई झुकाउने बीजेपी सरकार हाय हाय, गोर्खाहरूलाई झुकाउने बीजेपी सरकार हाय हाय। जनमुक्ति मोर्चा जिन्दाबाद, वन्दे मातरम, वन्दे मातरम। गान्धीको देशमा हिंसा फैलाउने बीजेपी सरकार हाय हाय, गान्धीको देशमा हिंसा फैलाउने बीजेपी सरकार हाय हाय। जनमुक्ति मोर्चा जिन्दाबाद, विनय तामाङ जिन्दाबाद, अनित थापा जिन्दाबाद, युवा मोर्चा जिन्दाबाद, नारी मोर्चा जिन्दाबाद, सम्पूर्ण भातृ संगठन जिन्दाबाद।